नमस्कार, म प्रवीण, तपाईँहरू जाँचेको प्रवीण। सबैजना एकदमै आरामै सन्चै र एसईई सकेका भाइ बहिनीहरूले चाहिँ इन्ट्रान्स प्रिपेरेसन एकदमै राम्रो गर्दै हुनुहुन्छ भन्ने आशा गर्दछु। आज चाहिँ म तपाईँलाई एसईई 2082 को चाहिँ रिजल्ट अपडेट लिएर आएको छु, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नु होला। त्यसमा चाहिँ सबैभन्दा पहिला सुरु चाहिँ हामीले यो पहिला यो टिकटक यो पोस्ट हेरौँ।
एसईईको रिजल्ट अबको 20 दिनभित्रमा आउने। राष्ट्रिय परीक्षा बोर्डको नयाँ अपडेट अनुसार एसईईको रिजल्ट अबको 20 दिनभित्रमा प्रकाशित हुने भएको छ।
यो पोस्टको अनुसार चाहिँ तपाईँहरूको रिजल्ट अब 20 दिनभित्र आउट भइसक्नेछ र तपाईँहरूसँग अब इन्ट्रान्स प्रिपेरेसन गर्ने टाइम एकदमै कम भएकाले तपाईँले इन्ट्रान्स प्रिपेरेसनमा एकदम मेन फोकस गर्नु होला। इन्ट्रान्स प्रिपेरेसनको लागि तपाईँहरूले केही अरू बाहिरको कुराहरू केही पढ्नै पर्दैन। तपाईँहरूले चाहिँ मेन 10 कक्षासम्मकै म्याथ, इङ्ग्लिस, साइन्स यो तिनवटा विषयको राम्रोसँग पढ्नु होला र 10 मार्क्सको चाहिँ एक्स्ट्रा नलेज जेनरल नलेजबाट आउने गर्छ। जेनरल नलेजमा पनि तपाईँहरूको चाहिँ करेन्ट सिचुएसनमा संसारमा घटेका या नेपालमा घटेका राजनीतिक घटनाहरूको बारेमा चाहिँ क्वेसनहरू आउने गर्दछ। यो चाहिँ मैले हावामा भनेको होइन, मैले चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्सले भनेको। मैले चाहिँ 2081मा एसईई दिएर चाहिँ मैले केटिएम मेट्रिक स्कलरसिपको इन्ट्रान्स इक्जाम दिएको भएले चाहिँ मैले आफ्नो एक्सपिरियन्स भनेको। र कोही पनि विद्यार्थीहरू नडराउनु होला, ढुक्क बस्नु होला। तपाईँले एउटा इम्पोर्टेन्ट चाहिँ के भन्छु भन्दाखेरि तपाईँ पास हुनुहुन्छ यदि एउटा कन्डिसन चाहिँ के छ भने यदि तपाईँहरूको चाहिँ एन्सर सिट चेक गर्दाखेरि तपाईँहरूको 22 मार्क्स आएको छ र अरू क्वेसनहरू पनि तपाईँले एटेम्प गर्नुभएको छ तर बिग्रेको छ भने तपाईँहरू चाहिँ पास हुने चान्स एकदमै धेरै हुन्छ। किन भन्दाखेरि चाहिँ एसईईको बोर्ड मैले थाहा भए अनुसार चाहिँ तपाईँहरूको 22 मार्क्स आयो तर अरू पनि क्वेसन एटेम्प गर्नुभएको छ तर बिग्रेको छ भने पनि विद्यार्थीलाई 5 मार्क्सले किन फेल गराइदिने, उसको लाइफलाई किन उ गरिदिने भनेर चाहिँ चेकरले चाहिँ तपाईँको त्यो क्वेसन एटेम्प गरेकोबाट पनि 0.51 मार्क्स हालेर चाहिँ तपाईँलाई पास गराइदिने गर्दछन्। तपाईँहरू ढुक्क बस्नुहोस्, नडराउनुहोस्। धेरै जसो विद्यार्थीहरू डराउनु, ढुक्कले आनन्द मन शान्तले रिल्याक्स गर्नुहोस्, इन्जोय गर्नुहोस्, इन्ट्रान्स प्रिपेरेसन गर्नुहोस्। इन्ट्रान्स प्रिपेरेसनको लागि मैले पटक पटक भन्ने गरेको छु कि अरू केही पढ्नै पर्दैन। तपाईँले त्यही 10 कक्षामै म्याथ, इङ्ग्लिस, साइन्स यो तिनवटा विषय पढ्दा ढुक्क पुग्छ। नडराउनुहोस् र ढुक्कले बस्नुहोस्। र आजलाई यति नै। र यस्तै education content plus SEE अपडेट हेर्नको लागि यो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye.